नमस्कार, कञ्चनजङ्घा 360 प्रस्तुत गर्दछ जनचासो, उत्तर बङ्गालका प्रमुख समाचारहरू। कालिम्पोङमा आज 35औं नेपाली भाषा दिवस भव्यताको साथमा पालन गरियो। कार्यक्रममा मुख्य अतिथि कालिम्पोङका विधायक भरत छेत्री रहेका थिए। कार्यक्रममा भाषाप्रेमीहरूको पनि बाक्लो उपस्थिति रहेको थियो।
मेरो सम्बोधनमा भनेको थिएँ, हामी सम्झँदाखेरि आफ्नो भाषामा सम्झिन्छौँ, रुँदा आफ्नो भाषामा रुन्छौँ, आफ्ना साथीहरूसँग बिछोड हुँदा मिलन हुँदाखेरि हामी आफ्नो भाषामा आफ्नो मनको उद्गारहरू, आफ्नो मनको प्रेम, आफ्नो मनको बहहरू प्रकट गर्ने गर्छौँ। यसर्थ कहीँ न कहीँ आफ्नो भाषामा हामीले सिक्दै गयौँ, बोल्दै गयौँ भने आफ्नो भाषा बोल्ने धेर भेट्छौँ। सो हुँदाखेरि आफ्नो मनको कुराहरू साझा गर्न सहज हुन्छ। त्यसले गर्दाखेरि म मेरो घरमा आउने जति पनि साथीहरू छ जो अङ्ग्रेजी स्कुलमा पढेकाहरू हुन्, जसले नेपाली बोल्न या बुझ्नै सक्दैनन्, उनीहरू अङ्ग्रेजीमा बोल्दैछन् भने उनीहरू नेपाली बुझ्छन् भने नेपालीमै बोलेर उनीहरूलाई पनि आधी उसकोबाट अङ्ग्रेजी म सिक्छु, आधी मेरोबाट उनीहरू नेपाली सिकोस् भन्ने चाहन्छु।
आर्मी पब्लिक स्कुल कालिम्पोङका छात्रहरूले भारतीय सेनाका वीर जवानहरूलाई रक्षाबन्धन बाँधेर भाइ बहिनीको पवित्र सम्बन्धलाई भावनात्मक रूपमा अझै अझै मजबुत बनाएका छन्। रक्षाबन्धनको एक दिन अघि विद्यालयले आयोजना गरेको विशेष कार्यक्रममा 30 जना सैनिकलाई छात्रहरूले राखी बाँध्दै उनीहरूलाई आफ्नै दाजुभाइको स्नेह र आत्मीयता प्रदान गरे। घर परिवार र आफ्ना दिदी बहिनीबाट टाढा रहेर राष्ट्रको सुरक्षामा अहोरात्र खटिरहेका यी वीर जवानहरूलाई आज आफ्नै घरको सम्झनाले पीडा नदियोस्, दिदीबहिनीको माया अधुरो नलागोस् भन्ने उद्देश्यले यो भावनात्मक कार्यक्रम आयोजना गरिएको हो। कैलाश यात्राको क्रममा नेपालको रसुवा क्षेत्रमा आएको भीषण बाढीमा सिलिगुडीको बाउबजार निवासी समर मण्डल बेपत्ता भएका छन्। समरको हालसम्म कुनै खबर नआएपछि परिवार चिन्तित बनेको छ। नेपालमा प्राकृतिक विपदको खबर सार्वजनिक भएपछि परिवारको चिन्ता झनै बढेको छ। परिवारका अनुसार गत 16 अगस्टमा समर सिलिगुडीबाट काठमाडौँको लागि प्रस्थान गरेका थिए। 17 अगस्टमा काठमाडौँ पुगेपछि उनले कैलाश यात्रा सुरु गरेका थिए। उनीसँगै यात्रामा रहेका अन्य यात्रुहरू हाल सुरक्षित रहेको बताइएको छ। तर यात्राको क्रममा बिरामी परेपछि समर समूहबाट अलग भएर रसुवा क्षेत्रमा बस्ने निर्णय गरेका थिए। त्यसपछि नेपालमा भीषण प्राकृतिक विपद आएको हो। राफगे राईको नेतृत्वमा युवा अनि नारी जनशक्ति फ्रन्टको टोलीले आज दार्जिलिङका पुलिस सुपरिन्टेन्डेन्ट एलवाद श्रीकान्त जगन्नाथ राव आइपिएससँग भेटवार्ता गरेका छन्। भेटको क्रममा टोलीले आगामी पर्यटन सिजनमा दार्जिलिङ क्षेत्रमा ट्राफिक जामको कारण उत्पन्न हुने विभिन्न समस्याबारे ध्यान आकर्षण गराए। साथै दार्जिलिङ क्षेत्रमा बढ्दो लागु पदार्थको समस्या, यसको सेवन तथा अवैध बेचबिखनप्रति पनि गम्भीर चिन्ता व्यक्त गर्दै संलग्न व्यक्तिहरूमाथि कडा कारवाही गर्न र कुलतमा फँसेकाहरूको पुनर्वास तथा पुनर्स्थापनामा विशेष जोड दिने आग्रह गरेका थिए।
जुन चाहिँ डरलाग्दो एउटा ट्राफिक जामको समस्या हुन्छ त्यस विषयमा हामीले ध्यान आकर्षण गरेका छौँ भने दोस्रो विषय के छ भन्दाखेरि अहिले जुन चाहिँ यो दार्जिलिङ क्षेत्रमा सबैपट्टि नै यो अहिले लागु पदार्थको एकदमै यो एउटा डिजिज जस्तै पेन्डेमिक जस्तै भएर गइरहेको छ है। यहाँनिर बेचबिखन गर्छ, यहाँनिर सेवन पनि गर्छ, त्यस विषयमा पनि हामीले ध्यान आकर्षण गर्दै बेचबिखन गर्नेहरूलाई कडाभन्दा कडा सजाय अनि जति पनि अब लागु पदार्थमा डुबेको कुलतमा फँसेकाहरू युवाहरू छन्, युवतीहरू छन्, उनीहरूलाई राम्रोसँगले एउटा रिहेबिलिटेसनको लागि है, पुनर्स्थापितको लागि स्थापनाको निम्ति हामीले यो कुराहरूलाई लिएर दुईवटा पक्ष लिएर दुईवटा पोइन्ट लिएर हामीले मेमोरेन्डम बुझाएका छौँ।
पुनर्वास बिना रेल जमिनबाट गरिबलाई हटाउने नीतिको विरोधमा सीपीआइएम सिलिगुडी नम्बर 2 एरिया कमिटीले र्याली निकालेको छ। सेवक मोडबाट सुरु भएको र्याली सेवक रोड हुँदै नम्बर 2 बडो कार्यालय पुगेर ज्ञापन पत्र बुझाइएको हो। एरिया सचिव सौरभ सरकारले उचित पुनर्वास बिना कसैलाई विस्थापित गर्न नहुने माग गरे। साथै खराब सडक, सरसफाई र अन्य नागरिक सेवा सुधारसँगै तत्काल सिलिगुडी नगर निगमको निर्वाचन गराउन माग गरिएको छ। माग पूरा नभए आगामी दिनमा अझै व्यापक आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। रङ्गली चियाबारीका श्रमिकहरूको विभिन्न समस्या तथा लामो समयदेखि थाँतीमा रहेको आर्थिक रुपियाँ तत्काल भुक्तानीको माग गर्दै Himalayan Plantation Workers Union, Gorkha Janmukti Morcha एवं भारतीय जनता पार्टी सम्बद्ध ट्रेड युनियन प्रतिनिधिहरूद्वारा आज लगातार चौथो दिन संयुक्त र्याली तथा गेट मिटिङ आयोजना गरियो। एचपीडब्ल्यूयू रङ्गली शाखाका अध्यक्ष रोशन राईले चियाबारी श्रमिकहरू विभिन्न जायज मागलाई लिएर निरन्तर आन्दोलन भइरहेको बताए। सोही क्रममा आज श्रमिक तथा ट्रेड युनियन प्रतिनिधिहरूले संयुक्त रूपमा र्याली निकाल्दै गेट मिटिङ आयोजना गरेका हुन्। गेट मिटिङको क्रममा ट्रेड युनियन प्रतिनिधिहरूले चियाबारी व्यवस्थापनको कथित शोषणकारी नीतिको कडा विरोध गर्दै श्रमिकहरूको लामो समयदेखि थातीमा रहेको रुपियाँ तत्काल भुक्तानी गर्ने माग गरे। एक्सपायर भएको बेबी फुड, औषधि लगायत विभिन्न सामग्री बिक्री भइरहेको आरोपमा बिहिबार एनजेपी थाना गेट बजार नजिकै प्रशासनले संयुक्त अभियान चलाएको छ। अभियानमा एनजेपी थाना पुलिससँगै कृषि विभाग, खाद्य विभाग तथा एडीका अधिकारीहरूको उपस्थिति रहेको थियो। प्रशासन स्रोतको अनुसार एक ग्राहकले बेबी फुड खरिद गर्ने क्रममा उक्त सामग्री एक्सपायर भएको पत्ता लगाए। त्यसपछि उनले यसबारे प्रशासनलाई जानकारी गराएपछि सम्बन्धित पसलमा अभियान चलाइएको हो। पसलमा रहेको बेबी फुड, औषधि तथा अन्य सामग्रीको अधिकारीहरूले जाँच गरेका थिए। अभियानको क्रममा केही एक्सपायर भएका सामग्री बरामद भएको बताइएको छ। त्यसपछि गेट बजार आसपासका अन्य केही पसलमा समेत अभियान चलाइएको थियो। अधिकारीहरूले ती पसलमा बिक्री भइरहेका विभिन्न सामग्रीको म्याद तथा वैधता जाँच गरेका थिए। रङ्गली चियाबारीका श्रमिकहरूको पाउनुपर्ने रुपियाँ तथा विभिन्न श्रम सम्बन्धी समस्याको समाधानको माग गर्दै हिमालयन प्लान्टेसन वर्कर्स युनियन केन्द्रीय समितिले आज रङ्गली चियाबारी सञ्चालन गर्ने मालिक पक्ष विरुद्ध श्रम आयुक्त समक्ष मुद्दा दायर गरेको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटीको प्रमुख सल्लाहकार एवं वरिष्ठ अधिवक्ता प्रणय राई, एचपीडब्ल्यूयू केन्द्रीय समिति महासचिव एसके लामा तथा कार्यालय सचिव प्रणय नेवाङ श्रम आयुक्तको कार्यालयमा पुगेर चियाबारी व्यवस्थापन विरुद्ध विभिन्न 6वटा श्रम सम्बन्धी विषयमा मुद्दा दायर गरेका हुन्। मुद्दा दायर गरेपछि पत्रकारहरूसँग संयुक्त रूपमा सम्बोधन गर्दै एचपीडब्ल्यूयू महासचिव एसके लामाले विगत करिब 8 महिनादेखि रङ्गली चियाबारीका श्रमिकहरूले पाउनुपर्ने रुपियाँ तथा आर्थिक सुविधाहरू प्राप्त गर्न नसकेको दावी गरे। श्रमिकहरूको समस्याबारे पटक पटक मालिक पक्षलाई जानकारी गराउँदा पनि सुनवाई नभएपछि कानुनी बाटो अपनाउन बाध्य भएको उनले बताएका छन्।
त्यसर्थ हामीले केही दिनको निम्ति यो भोक हडतालको चाहिँ स्थगित, रिले अनसन र भोक हडताललाई चाहिँ हामी स्थगन गर्दै आउने दिनमा हामी कन्टिन्यू नै यो बिहानको गेट मिटिङ छ त्यसलाई चाहिँ राखेको हुन्छौँ। र हाम्रो जति पनि दाजुभाइ दिदीबहिनी चिया बगानमा खटिखाने हाम्रो आमा बाबाहरू हुनुहुन्छ, तपाईँहरूको निम्ति आज जुन तरिकाले हामी जिएनएलएफको पक्ष जुन भातृ सङ्गठन एचपिडब्ल्यू तर्फबाट जुन गरिएको कार्य छ र अगाडिको कार्यक्रम के कसो हुन्छ अनि यो केसमा के के लागू हुन्छ, 6वटा केस मुद्दा हालेको छौँ। यो मुद्दामा 4वटा जुन तरिकाले गर्छ भनेदेखि दुईटा मुद्दाले के के गर्दैछ त्यस विषय लिएर प्रकाश हाम्रो यहाँ भाइले गर्नुहुन्छ। र धन्यवाद।
नमस्ते। हाम्रो जेनरल सेक्रेटरी मिस्टर एसके लामाले भन्नु भए पश्चात आज हामी जिएनएलएफ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको भारतीय सङ्गठन हामी एचपिडब्ल्यू हिमालयन प्लान्टेसन वर्कर्स युनियनको तर्फबाट आज हामीले यो जुन चाहिँ रङ्गली।
कञ्चनजङ्घा 360।